त्यहाँ हडप्ने, अर्को गाउँमा जाने त्यहाँ पनि हडप्ने, त्यहाँ पनि भएन अर्को ठाउँमा हडप्ने, हडप्दै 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 अझै पनि पुगेन। अझै पनि हामीमाथि शोषण, हामीमाथि विभेद। त्यो सुकेटारलाई चाहिँ रबिन्द्र अधिकारीको नाममा चाहिँ नामाकरण गर्छु भनेर चाहिँ जो घोषणा गरेको छ त्यो फिर्ता लिएन भने दुई चारजना बाहुनहरूलाई चाहिँ म आफै छुरी धस्न, आफै चाहिँ खुकुरी बोकेर जान्छु, खुकुरी लिएर जान्छु। हामी तयार छौँ र हामी प्रतिकार गर्छौँ। किनभने अब अझै पनि यस्ता खालका गतिविधि हुन्छ भने, राज्यबाट बारम्बार दोहोरिन्छ भने, हाम्रो भूगोलमाथि कब्जा गर्ने प्रयास गरिन्छ भने के हो भने हाम्रो माटोलाई कब्जा गर्ने हो नि त। यिनीहरू भनेको त युरेसियाबाट आएको, युरेसियाबाट प्रमाणित भइसकेको कुरा हो। यहाँ खसहरूलाई हेप्ने को एकमुठी ब्राह्मण हो, यहाँका चाहिँ राई लिम्बूलाई हेप्ने एकमुठी ब्राह्मण हो। त्यही एकमुठी ब्राह्मण त्यहाँ सत्तामा बसेर चाहिँ फेरि त्यसैको समुदायलाई पनि दमन गरेर बस्ने यिनीहरू होइनन्।
मैले बारम्बार भन्दै गएका हामी अमेरिका जान सक्थ्यौँ, अस्ट्रेलिया जान सक्थ्यौँ, युरोप कुनै ठाउँमा गएर होइन भाँडा माझ्न सक्थ्यौँ, तर यहीँ बासी भात खाएर भए पनि, नुन पानी खाएर भए पनि यो देशको सिस्टम र परिवर्तनका लागि जबसम्म सबैका लागि विभेदमुक्त समाज हुँदैन त्योसम्म लड्ने प्रण लिएर हामी यहाँ लडिरहेका छौँ, बोलिरहेका छौँ।
हजुर
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
दर्शक पनि यतिखेर सम्पूर्ण मिडियामा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ दुईजना अत्यन्तै विशिष्ट व्यक्तित्वहरू जो लामो समयदेखि विभिन्न विषयमा अत्यन्तै खरो विचारहरू प्रस्तुत गर्दै आउनुभएको छ। एमएनओडिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गोल, त्यसै गरी सालोपाका केन्द्रीय महासचिव कलाकार शान्तिराज राई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, thank you.
धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै सुकेटार विमानस्थलको नाम चाहिँ सार्वजनिक भइसकेको छ कि अब यसको नाम
Rabindra Adhikari.
रबिन्द्र अधिकारीको नाममा चाहिँ नामाकरण गरिन्छ भनेर पछिल्लो समयको सरकारले पनि घोषणा गरिसकेको छ।
हजुर
यो विषयमा यहाँहरूले लामो समयदेखि विभिन्न विषयमा आफ्नो विचारहरू प्रखर विचारहरू प्रस्तुत गर्दै आउनु भएको छ। यो विषयमा अब दुईजनाको हामी विचार सुन्छौँ।
हजुर,
सुरुमा शान्तिराज सरबाटै जाउँ न त, कसरी लिनुहुन्छ यो विषयलाई?
महत्त्वपूर्ण विषय उत्थान गर्नुभएकोमा हाम्रो पत्रकारजीलाई धेरै धेरै धन्यवाद। विषय हामीसँग नामको होइन क्या, यहाँ कामको हुँदैछ, के काम हुँदैछ भन्ने कुरा चाहिँ प्रमुख अहिलेको प्रधानता र प्राथमिक विषय चाहिँ रह्यो। जस्तै हामीलाई रबिन्द्र अधिकारीज्यूको जुन उहाँको होइन विमान दुर्घटनामा एक खालको मृत्यु भइसकेको छ, उहाँ एउटा युवा नेता हुनुहुन्थ्यो, एउटा जनताले आश गरेको यो नेतृत्व हुनुहुन्थ्यो, उहाँप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ र उहाँप्रति श्रद्धासुमन। उहाँ रबिन्द्र अधिकारीज्यूको प्रतिको नाममा हामीलाई कुनै पनि आपत्ति छैन। तर जुन एउटा उहाँ पोखराबाट निर्वाचित हुनुहुन्छ, कास्कीबाट, र त्यहाँको चाहिँ यो नेता हुनुहुन्छ, एक ढङ्गले उहाँलाई त्यतै सम्मानजनक ढङ्गले होइन, अहिले पोखरा विमानस्थल अहिले अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यसलाई चाहिँ रबिन्द्र अधिकारी अन्तर्राष्ट्रिय विमानस्थल बनाइयोस्, हामीलाई कुनै पनि आपत्तिको विषय छैन। तर प्रदेश नम्बर 1 को अहिले चाहिँ जुन हाम्रो नामको नाममा पनि बहस भइरहेको छ, सम्भावित किराँत लिम्बुवान प्रदेशको होइन मुटुमा रहेको एउटा सुकेटार विमानस्थल आफैमा पनि एउटा नामाकरण भइसकेको र सुकेटार भनेर सारा जनताहरूले जहाँ थाहा पाइसकेको मान्छे होइन एउटा विमानस्थल त्यहाँको चाहिँ त्यहाँ चाहिँ एउटा रबिन्द्र मिश्रज्यूको चाहिँ हाम्रो पूर्वमा एउटा पश्चिमबाट जन्मिनु भए पनि पूर्वमा एउटा दुःखद देहान्त भएको छ, हामीले अघि पनि भइसक्यो, उहाँ सुत सम्बन्ध छ। त्यो हुँदै गर्दाखेरि पनि उहाँको नाममा त्यो नामाकरण गर्न उचित होइन। त्यहाँ भनेको पूर्वको त्यो सुकेटारको एउटा इतिहास छ, विमानस्थलको एउटा इतिहास छ, पूर्वको लिम्बुवानको एउटा इतिहास छ, किराँतको एउटा इतिहास छ, खम्बुवानको एउटा इतिहास छ, देखि लगेर एउटा इतिहास बोकेको ठाउँ हो त्यहाँ। त्यो एउटा ऐतिहासिक सङ्घीयता के का लागि क्या सर होइन, तपाईँ एउटा देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँ नै भनिदिनुहोस् मलाई सङ्घीयता के का लागि?
हजुर
सङ्घीयता भनेको चाहिँ जस्तै एउटा समुदाय त्यहाँको पीडित समुदायहरूको उत्थानको लागि, त्यहाँको माटोको पहिचानको लागि, त्यहाँको होइन भूगोलको पहिचानको लागि सङ्घीयता हो। सबै गोलमोलमा अल नेपाल भन्दाखेरि कुनैको पहिचान नखुल्ने भएको कारणको लागि सङ्घीयताको हामीले मोडालिटीको तयार गरेको र सङ्घीयतामा गएको देश हो। त्यो ढङ्गले एउटा कुरा केपी बाको आफ्नै होइन सबै केपी बा नै भन्नुहुन्छ, उहाँका कार्यकर्ताहरूले एउटा सुभाष नेम्बाङ होइन विमानस्थल राख्न सकियो, होइन शेरधन राई विमानस्थल राख्न सकियो, किनभने त्यहाँ माटोसँग जोडिएको छ, हावापानीसँग। विद्यादेवी भण्डारी विमानस्थल राख्नु न त, उहाँ पनि भोजपुरबाट हुनुहुन्छ त, पूर्वैबाट हुनुहुन्छ त, त्यो विषयमा हामीलाई आपत्तिको विषय छैन। तर त आपत्तिको विषय कहाँ हो भन्ने कुराको त्यहाँको संस्कारलाई मानेर त्यहाँका चाहिँ होइन जुन एउटा सोल्टिनीको हात समातेर होइन धान नाच्ने लिम्बू समुदायमाथिको आक्रमण, त्यहाँको चाहिँ लिम्बू एउटा कुरा लाल मोहरदेखि लगेर एउटा मोहरका कुराहरू एउटा सम्झौता गरेर शाह वंशले पनि आफ्नो विरासत जोगाइएको कुराहरूलाई चाहिँ नामेट पारिँदैछ। त्यो ढङ्गको चाहिँ हाम्रो आपत्तिको विषय हो, त्यो विषयमा हाम्रो आक्रोशको विषय हो। तर रविन्द्रजीको एउटा उहाँको आफै पनि युवा नेता हुनुहुन्छ होइन, एक ढङ्गले एउटा राज्यको लागि जनताको लागि काम गर्दै हुनुहुन्थ्यो।
हजुर
उहाँको लागि पश्चिममा पूर्व होइन, उहाँको कास्कीदेखि लगेर पश्चिममा कुनै ठाउँ एडजस्ट गर्न सक्छ सरकारले, तर जुन कुरा गएर पूर्वमा अतिक्रमण गर्न खोजिरहेको छ त्यसको चाहिँ हाम्रो घोर भर्त्सना छ।
हजुर। यो विषयमा हाम्रो एमएनओडिजिजीका केन्द्रीय सदस्य जस्तै जीवन सर के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यो विषयलाई?
यो विषय अत्यन्तै महत्त्वपूर्ण छ र हामीले
हजुर
सुन्दा सानो भए पनि देख्दा सानो भए पनि
यो एकदम महत्त्वपूर्ण तरिकाले चाहिँ हेरेका छौँ। यो किन भन्दाखेरि सुकेटार विमानस्थल त्यहाँ सायद खोटाङ, हाम्रो खोटाङ जिल्लाको मनमाया राई जो चाहिँ एउटा समाजसेवी भनेर चिनिनुहुन्थ्यो, उहाँले दिएको त्यो जग्गा पनि हो भन्ने कुरा आएको छ।
हजुर हजुर
यदि त्यो हो भने मनमाया राईकै नाममा राख्दा पनि केही फरक पर्दैन थियो र त्यसमा पनि सुकेटार भनेर जो त्यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ। जस्तो यहाँका हाम्रा चाहिँ जति पनि पहाड पर्वत भूगोल, यो जति भूगोलमा छ, यो नेपालको खाल्डोमा छ, त्यसमा हाम्रा आफ्नै प्रकारका सभ्यता, आफ्नै प्रकारका चाहिँ यहाँको चाहिँ पहाड पर्वत खोला नदी नालाको चाहिँ यहाँका मूलवासीहरूलाई प्रतिनिधित्व गरेको र ऐतिहासिक रूपमा त्यहाँ चाहिँ ती नामहरू छन्।
हजुर
तर त्यो नामहरूलाई, त्यसको इतिहासलाई मेटाउने, त्यो भूगोलको इतिहासलाई नै मेटाउने खालका चाहिँ जुन चालबाजी गरिएको छ, यसमा चाहिँ हाम्रो आपत्ति हो। जस्तो रबिन्द्र अधिकारी होइन बितेर जानुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ होइन, किनभने मृत्यु जस्तो कुरा चाहिँ कसैले रहरले गर्दैन पक्कै पनि।
हजुर
तर के हो भन्दाखेरि एउटा कुरा, रबिन्द्र अधिकारी पोखराको, अब त्यसको लागि सहानुभूतिको लागि उहाँको श्रीमतीले चाहिँ टिकट पाउनुभयो, हाम्रै मान्छेले भने पाउँदैन थियो, यो कुरा पनि हामीले विगतमा उठाएको हो। तर उसको रबिन्द्र अधिकारीको चाहिँ एउटा मृत्युपछि उसको उनकै श्रीमतीले चाहिँ फेरि टिकट पाएर जितेको पनि छन् होइन।
हजुर
भनिसकेपछि अब रबिन्द्र अधिकारी बाँचेको भए त्यति गर्दै गर्दैन थियो, तर अहिले के छ भन्दाखेरि रबिन्द्र अधिकारी चाहिँ बितेर गएपछि राजनीति गर्दैछन्। यो शासकहरूको चाहिँ यो साम्राज्यवादी नीतिको चाहिँ हामीले घोर विरोध गर्छौँ।
हजुर। जीवन सर जस्तै केही हजुर
जस्तै उहाँको कुरामा, उहाँकै कुरामा जोडे के हो भने उहाँको चाहिँ रबिन्द्र अधिकारी भएको श्रीमतीको भएको कारणले दियो, हाम्रो मान्छे भयो दिएन भन्ने कुरा चाहिँ हामीले फेरि जातिवादी भन्ला क्या। तर एउटा हाम्रो पर जानु पर्दैन क्या, धरानको एउटा केसलाई हेर्न सकिन्छ। तारा सुब्बाको निधनपछि उहाँको श्रीमतीले पनि जाहेर गर्नुभएको इच्छा, मेरो श्रीमानको इच्छा चाहना र यो थियो, एउटा श्रीमानको इच्छा चाहना र देश विकास गर्ने चाहना भनेको कुरा एउटा जनतालाई अलिक पछि थाहा हुन्छ, श्रीमतीलाई त थाहा हुन्छ नि यो गर्छु, यो मेरो चाहना छ भन्ने कुरा। उहाँको मृत्युको मुखमा पुगेर भनेका कुराहरू चाहिँ म पुरा गर्न चाहन्छु, पार्टीले विश्वास गर्यो भने म उठ्छु भन्दाखेरि पनि तारा सुब्बाको श्रीमतीलाई त दिइएन नि टिकट, अरू कसैलाई दिइयो नि त।
हजुर
हुन त भलै त तिलक राईज्यूले जित्नुभयो काङ्ग्रेसले त्यसपछि, तर त्यो भयो नि त। इतिहासलाई हामीले कसैलाई आरोप लगाइरहेको छैन, उनीहरूले गरेका गतिविधि र कर्तुतहरूलाई चाहिँ हामीले बोल्दै आएको। त्यसो बोल्दै गर्दाखेरि हामीलाई जातिवादी भन्छ, हरेक कुराको ट्रोल बनाइन्छ, हामीलाई गाली गरिन्छ, तर सत्य त सबैको आँखा अगाडि छ नि त, देखेको कुरा हो नि त, भोगेको कुरा हो नि त। त्यो ढङ्गले पनि उहाँले भन्नुभएको कुरामा म एग्री छु।
हजुर। अब यो जस्तै भर्खरै सार्वजनिक भएको बजेट भाषणमै यो चाहिँ विशेष गरी यो कुरा उठेको हो, रबिन्द्र अधिकारी नामाकरण गर्नुपर्छ भनेर, अथवा योभन्दा अगाडि नै त्यही जो सुकेटारबाटै विमानस्थलबाटै केही अलिकति नजिकमै रहेको जस्तै मुकुमलुङलाई पाथिभरा नामाकरण गरिसँगै त्यहाँबाट अलिकति यो जुन एक प्रकारको चाहिँ त्यहाँ पनि एक प्रकारले त्यहाँको समुदायलाई नै चाहिँ नामेट पार्न खोजिएर अलिकति अतिक्रमण गर्न खोजिएको भन्ने कुराहरू आइरहेछन्। अब यहाँहरू आफैमा पनि अलिकति एक प्रकारको अलिकति आफ्नो एउटा विशेषतः पहिचानवादी एउटा विचारधाराहरू प्रस्तुत गर्दै आउनु भएको छ र तपाईँहरूको सिद्धान्त पनि त्यो छ। जस्तै यो घटनापछि तपाईँहरूको आफ्नो एउटा आधिकारिक कुनै विज्ञप्ति तपाईँहरूको आफ्नो पार्टीबाट कुनै त्यस्तो छ कि छैन, गर्नुभएको छ कि छैन?
यस्तो छ, हामीले एउटा सबैभन्दा ठुलो कुरो त आवाज उठाउनु ठुलो कुरा हो होइन। हामीले आवाज उठाइरहेको हो र विगतमा हामीले यो एउटा महत्त्वपूर्ण र सरोकारको विषय, चासोको विषय र आम यहाँका चाहिँ उत्पीडित उपेक्षित समुदायको र यहाँका चाहिँ जो ऐतिहासिक स्थलहरू छ त्यसको विषयमा हाम्रो बारम्बार आपत्ति हो होइन। यो कुरा भनेको के हो भन्दाखेरि जस्तो यो जस्तो अहिले यहाँ चाहिँ हाम्रै अगाडि यहाँ चाहिँ चाबेल भन्ने छ।
हाँस्नु हुँदैन भन्ने विषयमा
यो चाबेल भनेको त पछि बनाएको, तर यसको नाम पनि त चाबई हो। रत्न पार्क भनेर त पछि बनाएको हो, त्यसको नाम पनि ओरिजिनल नाम त नेवारहरूको ओरिजिनल भाषाबाट छ। पाटनलाई एलुङ भनिन्थ्यो, एलुङलाई चाहिँ पाटन बनाइयो, पाटनबाट अब के के बनाइन्छ होइन। भनिसकेपछि यो के हो भन्दाखेरि यसरी चाहिँ हामीले छास्दै र मास्दै जाने हो भने होइन, हाम्रो सभ्यतालाई चाहिँ हामीले भुल्दै जानु। हामी जति त्यसलाई छास्दै र मास्दै जान्छौँ त्यसलाई चाहिँ हामीले जो सांस्कृतिक डकैत गर्छन्, जो चाहिँ सभ्यतामा चाहिँ एउटा डकैत गर्छन् र यो खालको चाहिँ एउटा गतिविधि गर्छन्, यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा चाहिँ घातक कुरा हो। किनभने यो भनेको यहाँका जो हामीलाई चाहिँ अल्पसङ्ख्यक भनेर बनाइने होइन, अनि हामीले चाहिँ राउटेरे, हामीलाई चाहिँ के अरे चाहिँ विपन्न अथवा असहाय अथवा चाहिँ जो जसको चाहिँ लोपोन्मुख भनेर यसरी चाहिँ नामाकरण गर्दै लाने। यो के हो भने हामीलाई चाहिँ भाषाविहीन बनाउने, हामीलाई सभ्यताविहीन बनाउने, हामीलाई चाहिँ सभ्यताविहीन बनाउने हो नि त। किनभने त्योसँग हाम्रो सम्बन्ध छ, किनभने ऐतिहासिक सम्बन्ध छ। मैले भन्दै आएको कुरा के हो भन्दाखेरि हाम्रा जति पनि यो भूगोलमा छन् होइन, अहिले जति गण्डकी भन्छ नि, गण्डकी त पछिको कुरा हो, तर त्यो गण्डकीभन्दा अगाडि पनि त थिए नि त। यही भूगोल हाम्रो चाहिँ गण्डक क्षेत्रमा त्यहाँ चाहिँ धिरुङ भनेर होइन, अब चाहिँ यस्ता खालका चाहिँ तमाम चाहिँ नामहरू समाप्त गरियो होइन। एवं प्रकारले चाहिँ मुकुमलुङमाथि पनि यो के भन्छ हिन्दू साम्राज्यवादीहरूले चाहिँ आक्रमण गरेका छन्। आक्रमण कसरी भन्दाखेरि त्यहाँ चाहिँ त्यसलाई चाहिँ पाथिभरा नामाकरण गरेका छन्। त्यही माथितिर गयो भने चाहिँ अर्को चाहिँ कञ्चनजङ्घालाई चाहिँ के अरे चाहिँ खुवालु के भन्छ फक्ताक्लुङलाई चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण बनाइदियो होइन।
कुम्भकर्ण।
अनि चाहिँ गौरीशङ्करलाई चाहिँ छिरिमोलाई चाहिँ के भन्छ गौरीशङ्कर बनाइदियो, चमलङमालाई चाहिँ सगरमाथा बनाइदियो। यो के हो त भन्दाखेरि ऐतिहासिक रूपमा जति पनि हाम्रा चाहिँ सभ्यताहरू छन्, हामी त्योसँग चाहिँ एउटा जो हाम्रो सम्बन्ध छ, यो त भूगोलको सम्बन्ध हो, माटोको सम्बन्ध हो। अनि त्यहाँबाट चाहिँ हामीलाई विमुख गराउने जुन षड्यन्त्र छ, यसको चाहिँ हामीले पटक पटक हामीले हिजो विगत जति बेलादेखि हामीले यो एउटा अभियान सुरुवात गऱ्यौँ, जति बेलादेखि यो त पञ्चायतकालदेखि कुरा हो नि त, यहाँ चाहिँ पहिचानको कुरा, अस्तित्वको कुरा त यो अहिलेको कुरा होइन। त्यसो भएकोले हाम्रो निरन्तर छ होइन। हामीले चाहिँ विज्ञप्ति गर्दा केही पनि हुनेवाला छैन। अब त हामी सङ्गठित भएर अगाडि बढ्ने हो होइन, सङ्गठित भएर अगाडि बढ्ने हो। हामीमाथि आक्रमण ज्यादा ज्यादा भयो, हामीमाथिको चाहिँ एउटा अतिक्रमण, हामीमाथिको चाहिँ हेपाइजित एउटा चाहिँ हेकुलमिचाइ बलमिचाइ र सम्पूर्ण चाहिँ तागत राज्य शक्ति लगाएर चाहिँ हामीमाथि चाहिँ जुन ज्यादती गरिएको छ, यसको त हामी घोर भर्सना, विरोध र त्यसको प्रतिकार गर्न हामी उठ्छौँ के। किन भन्दाखेरि हामीले बारम्बार सहेर आएको थियौँ, तर यहाँ भनिन्छ यहाँ जातिवादीको बेला भिराइन्छ, यहाँ मिलेर बसेकोमा तिमीहरू जातिवादी राजनीति गर्ने भन्छ। होइन, यो सहेर बसेको। सहिष्णुताको अर्थ के? हामीले उनीहरूको चाहिँ तोडफोड हुँदाखेरि हाम्रो तोडफोड गर्यो भनेर चाहिँ तोडफोडै नभएको कुरालाई चाहिँ हावा फिजाउने, अनि हाम्रो चाहिँ जानी जानी तोडफोड गर्ने, अनि चाहिँ त्यहाँ चाहिँ चुप लागेर कानमा तेल लागेर चाहिँ बस्न मिल्छ?
अब जीवन सर, जस्तै तपाईँहरूले अब आन्दोलन कस्तो खालको आन्दोलन गर्नुहुन्छ, अब यो केही सुन्ला जस्तो छ त?
है, आन्दोलनको कुरा होइन, एउटा उहाँले भने जस्तो अतिक्रमण चाहिँ कहाँसम्म भएको छ भने तपाईँको एउटा लिम्बुवान बस्तीमा लिम्बूको घारीमा एउटा होइन मन्दिरको विषयमा पनि विवाद आएको थियो, तपाईँलाई थाहा छ नि होइन। जुन कुरालाई चाहिँ लिम्बू समुदायहरूले गएर घोर आपत्ति गर्दै गर्दाखेरि पनि के पो थियो सर त्यो मन्दिरको नाम? एउटा मन्दिरको नाम थियो, त्यसलाई चाहिँ अर्कै नामाकरण गरिएको छ क्या। त्यो त सांस्कृतिक अतिक्रमण भयो नि त। जस्तै एउटा फालेलुङको होइनदेखि लगेर मुकमलुङदेखि लगेर खुवालुङदेखि लगेर आफ्नो एउटा इतिहास बोकेको नामहरूलाई आज नामेट पारेर अर्कै बनाइँदैछ होइन। जस्तै खोटाङको त अर्कै हो नि त, ठेट नाम, ओखलढुङ्गाको अर्कै हो, भोजपुरको अर्कै हो देखि लगेर त्यहाँ एउटा इतिहासलाई चाहिँ समाप्त पार्दै पार्दै आउँदै गर्दाखेरि पनि केही बाँकी रहेका होइन केही आस्थाका धरोहरहरू माथि पनि बारम्बार राज्यमाथि संरक्षण गर्न बेला बेला आक्रमण भइरहेको छ। त्यो त होइन, त्यो त नाङ्गो आँखाले देखिरहेको छ नि, सारा विश्वले देखिरहेको छ नि त। जुन कुरालाई संरक्षण गर्नुपर्ने कुरामा राज्यले चाहिँ होइन सबै कुरालाई चाहिँ संरक्षित गरेर विश्वमा एउटा होइन विश्व सम्पदाको सूचीमा लानुपर्ने चिजलाई चाहिँ अझ कहिले क्रेन लाएर फुटाउने, कहिले नाम परिवर्तन गरिदिने, कहिले के गरिदिने, यहाँ जे छ त्यही गर्ने हो, सिस्टम छैन, पद्धति छैन, जे मन लाग्यो त्यही गर्न छुट छ होइन।
अब
त्यो यसमा चाहिँ कमजोरी हाम्रो पनि छ होइन, हाम्रो पनि छ, त्यो हाम्रो कमजोरीको उनीहरूले फाइदा लिइरहेका छन् होइन।
हजुर सर,
हामी बिचमा एकता छैन, हाम्रो बिचमा यो खाले ढङ्ग छैन। आज जस्तै जीवनजी र म एउटा फ्रेमबाट बोलिरहेका छौँ, फ्रेमबाट बोल्दै गर्दाखेरि पनि एउटै आवाज पनि दुईवटा पाटोबाट भन्नुको राख्नुपर्छ। उहाँ एमएनडिजिजीबाट बिलोङ्स गर्नुहुन्छ, म होइन सोसल डेमोक्रेटिक पार्टी नेपालबाट बिलोङ्स गर्छौँ। एक ढङ्गको त्यो चाहिँ बिलोङ्स एउटा यो फुटमाथिको सबैको एउटा रजाई, एउटा लुटतन्त्र चाहिँ बढी भयो क्या एउटा
हो, अब जस्तै यीबाट पनि प्रश्न हुन्छ कि तपाईँहरू आफ्नो पहिचानको लागि भनेर लडिरहनु भएको छ, तर तपाईँहरूभित्र नै एकता छैन, तपाईँहरूको विचार।
तर हामी एक हुन सकेका छैनौँ। हो, त्यो त हो त, हामी स्वीकार्नु पर्यो नि त, होइन?
अनि यस्तो भइसकेपछि तपाईँहरूमाथि भइरहेको यो जुन आक्रमण त अझ झन् सरकार अथवा यो राज्य सरकारले त अब झन् उनीलाई सजिलो हुन्छ।
हो हो, त्यो त निर्मल ढङ्गले प्रहार गर्ने भइगयो नि त, त्यही त भन्दैछु त। हो त, त्यही त कारण हामी खोजिरहेका छौँ।
अनि किन यसको कारण के? अथवा तपाईँहरू किन एकता हुन सक्नु?
कारण हामीलाई हाम्रा अग्रजहरूले यही बाटोमा लानुभयो। मलाई टिचिङ गराउने अथवा मलाई राजनीतिक रूपमा भित्राउने मान्छे एक पाटोको हुनुहुन्थ्यो, उहाँलाई राजनीतिक प्रशिक्षण दिने एक खाले प्रशिक्षक उहाँहरूको हुनुहुन्थ्यो। त्यो ढङ्गले उहाँ र म फरक पाटोमा रह्यौँ।
अब तपाईँहरूमा
सुन्नु सुन्नु सुन, हामी युवाले जस्तै जीवनजी र म आज एउटा फ्रेममा बसेर एउटै बहस गरिरहेको छौँ, यो चाहिँ हाम्रो सम्बन्ध सुदृढीकरणदेखि लगेर एउटा हामी नयाँ अध्याय खोजिरहेको छौँ। हाम्रो बिचको कमजोरी के हो त, होइन? हाम्रा पुर्खाहरूले के गरेर उनीहरू हिजोको दिनमा, होइन, राई एउटा किराँतहरूको राजाहरू गढीहरू त उनीहरू भाइ भाइ नमिल्दाखेरि त आक्रमण गरेर शाह राज्यहरूले गर्दाखेरि एकीकृत गरेर उसले त जित्न सकेको हो नि त। हिजोको दिनमा, होइन, आफ्नै त्यो राई दाजुभाइको आफ्नै राज्यहरू मिलेको भए एउटालाई पर्दाखेरि अर्कोले सहयोग गरेको भए त हाम्रो राज्य अहिले पनि, होइन, स्टिल रहन्थ्यो नि त। त्यो ढङ्गले गर्दाखेरि आजको यो राज्यको हेपा प्रवृत्ति, राज्यले संरक्षण गर्नुपर्ने बेला पनि एउटा बारम्बार हामी माथिको आक्रमणले चाहिँ हामीलाई पनि सोच्न बाध्य चाहिँ बनाएको छ।
जीवन सर, जस्तै तपाईँहरू अब यसरी अब उद्देश्य चाहिँ के छ खासमा तपाईँहरूको? जस्तै अब आफ्नै विचार तपाईँले प्रकट गरिरहनु भएको छ, तपाईँहरूको चाहिँ खासमा उद्देश्य के त? अब जस्तै मौलिक आफ्नो अथवा संस्कृति अथवा आफ्नो एउटा पहिचानको लागि भनेर लडिरहनु भएको छ, तर तपाईँहरू बिचमा पनि एउटा एकता छैन, जसले गर्दाखेरि सरकारलाई बल पुगिरहेछ कि फुटाउ गर्नलाई अथवा अझ यसमाथि अझ चाहिँ नियन्त्रण गर्नलाई, अझै अतिक्रमण गर्नलाई अझ सहज भइरहेछ।
एकता छ नि, किन नहुनु?
अब कसरी यसलाई ट्याकल गर्नुहुन्छ, कसरी यसलाई प्रतिकार गर्नुहुन्छ?
पहिलो कुरा के हो भन्दाखेरि यो देशमा कोही पनि यहाँ चाहिँ फरक फरक जातमा विभाजित थिएन। तर यहाँ के खेल भयो त भन्दाखेरि हामीलाई जातमा वर्गीकरण गरेर विभाजन गरियो। हामी एक आपसमा हाम्रो जात नछाड्ने, होइन, जात नछाड्ने भन्नाले म राई भनेपछि अर्कोलाई नगन्ने, यो एउटा चाहिँ जाति एउटा चाहिँ व्यवस्था, त्यो सोचमा हामी धेरैभन्दा धेरै अलिकति चाहिँ भावनात्मक रूपमा डुब्यौँ। तर हामी एउटै हो, समग्रमा हामी सबै एउटै हो भन्ने कुरामा हामी कहिले पनि हामीलाई कसैले पनि गाइड गरेन। अहिले राजनीतिको कुरा छ नि, हामी फरक फरकबाट चाहिँ फरक फरक तरिकाले आयौँ। अब कसरी हाम्रो समाज गाइडेड हुँदैछ भन्ने कुरा हामीले हेरौँ। जस्तो अहिले हाम्रो नेपाललाई चाहिँ के चाहिएको छ, यहाँको आफ्नै अर्ग्यानिक विचारधारा चाहिएको छ। तर हामी कहाँको चाहिँ विचारधारा लिएर चाहिँ हामी राजनीति गर्दैछौँ त भन्दाखेरि उता रसियामा चाहिँ के अरे चाहिँ बेलायतमा चाहिँ स्थापना भएको रिम, जो रिम छ, कम्युनिस्टहरूको सबैभन्दा ठुलो संस्था रिम, त्यसले चाहिँ के अरे चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेख्यो, जो कार्ल मार्क्सले चाहिँ रसियामा बस्यो, रिममा चाहिँ ल्याएर कम्युनिस्ट गठन गर्यो। अन्त कम्युनिजमलाई चाहिँ नेपालमा चाहिँ फेरि हामी लागू गर्छौँ, अब माओवाद ल्याउँछौँ भनेर त्यहाँ चाहिँ ठुलो लडाइँ भयो। माओवाद त आएन। तर के भयो भन्दाखेरि माओवाद एक हिसाबले एउटा चाहिँ क्रान्तिको लागि ठिक थियो, तर हाम्रो सभ्यतालाई चाहिँ जोगाउनु पर्छ भन्नेमा त्यो ठिक छैन, किनभने त्यो अन्तैबाट चाहिँ गाइडेड विचार भयो। अर्को कुरो, अब हामीसँग धेरै खालको मार्क्सवादको, लेनिनवादको चाहिँ होइन विभिन्न समाजवादको कुरा गर्छौँ नि, तर समग्रमा ती समाजवाद भन्ने, कम्युनिजम भन्ने अथवा चाहिँ वैज्ञानिक समाजवादी भन्ने अथवा विभिन्न विचारधारा छ नि, त्यो विचारधाराले कहिले पनि हाम्रो भूगोललाई, हाम्रो सभ्यतालाई, हाम्रो चाहिँ संस्कृतिलाई, हाम्रो चाहिँ जो एउटा यो राज्यको माटो छ नि, यो माटो सुहाउँदिलो चाहिँ विचारधारा कुनै पनि थिएन।
काङ्ग्रेसलाई पनि हेरौँ न, काङ्ग्रेस पनि हाम्रो विचारधारा हो नि त।
त्यसो भएकोले हामी फरक फरक तरिकाले गाइडेड भयो। अब कम्युनिस्ट विचारधाराको मान्छेले यहाँ के अरे कुनै जातिको कुरै देख्दैन, यहाँ जाति विभेद भएको कुरा देख्दैन। किन भन्दाखेरि कम्युनिस्टको चाहिँ विचारधाराले के भन्छ, सबै मान्छे चाहिँ जाति भन्ने जाति व्यवस्था, जाति भन्ने नै हुँदैन कम्युनिजममा, होइन, वर्ग हुन्छ, क्लास हुन्छ, तर त्यहाँ चाहिँ जाति हुँदैन, समुदाय हुँदैन भन्यो।
हजुर
भनिसकेपछि अब उसले समस्या जातमा छ, त्यो जातको समस्या त्यो कम्युनिजमले नदेख्ने भयो। त्यो भइसकेपछि उसले चाहिँ अनिवार्य कि वर्ग सङ्घर्षको कथा कथेको छ, त्यसले हाम्रो सङ्घर्षको अथवा यहाँको चाहिँ साँच्चीकै वास्तविक उत्पीडनलाई चाहिँ समेट्दैन।
हजुर
अब अर्को कुरा समाजवादीको कुरा, समाजवादी कुरा राम्रो हो, होइन, त्यो एउटा चाहिँ त्यसलाई चाहिँ उपयोग गर्यो भने राम्रै पनि हो। तर के हो भन्दाखेरि समग्रमा बुझ्दाखेरि हामीले हाम्रो माटोलाई सुहाउँदिलो विचार हामीले निर्माण गर्नुपर्छ। त्यो विचार निर्माण गर्नु भनेको हामीले गरिरहेको छौँ, किनभने हाम्रो चाहिँ एउटा रैथाने यहाँका मूलवासीहरूको, यहाँका चाहिँ उत्पीडितको पक्षमा जो एउटा आवाज उठाइरहेको छु, यो भनेको चाहिँ के हो भने यहाँको रैथाने,
यहाँको आवाज हो।
यहाँको आवाज हो, यो माटोको आवाज हो। हामीले खुवालुङको कुरा गऱ्यौँ, यो खुवालुङ भनेको नि यो नेपालको चाहिँ भूगोलको कुरा हो, यो नेपालको चाहिँ सभ्यताको कुरा हो, यो कसैको चाहिँ उहाँबाट हो।
यो भूगोलले खोजेको राजनीति हो। जस्तै सुकेटारको पनि यो भूगोलको कुरा हो, यो यहीँको देशको।
अनि त्यसो भने अनि सुकेटारको कुरा छ, सुकेटार कुनै चाहिँ बाहिरको चाहिँ कुनै चाइनाको भारतको भूगोल होइन, यो नेपालको भूगोलको कुरा हो, माटोको कुरा हो। अस्ति भर्खरै चाहिँ हाम्रै चाहिँ किराँत राईहरूको लिम्बूहरूको चाहिँ चियानो भत्काएर फ्यालिदियो, त्यो हाम्रै देशको समस्या हो नि। त्यो समस्यालाई चाहिँ देख्ने भनेको कम्युनिस्टले देख्दैन, होइन, कङ्ग्रेसले देख्दैन, हिन्दूवादीहरूले देख्दैनन्।
कङ्ग्रेसले पनि देख्दैन, अहिलेका राप्रपाले पनि देख्दैन।
किनभने हिन्दूवादीहरूलाई चाहिएको छ हिन्दू राष्ट्र, कम्युनिस्टलाई चाहिएको छ कम्युनिस्ट राष्ट्र, तर यहाँका मूलवासीहरूको चाहिँ राष्ट्र खोइ हो।
कङ्ग्रेसहरूलाई चाहिएको छ पुँजीवादी राष्ट्र
त्यसो भएकोले यो फरक विचारधाराबाट गाइडेड भयौँ र आजसम्म हामीलाई चाहिँ के भने युज एन्ड थ्रो, use and throw होइन।
भ्रममा राखियो।
हामीलाई जहिले पनि के भन्दाखेरि हामीलाई चाहिँ के भन्छ, रामायणको कथा छ नि, रामायणमा चाहिँ रावण र रामको कथा छ। रावण र रामको कथामा के छ भन्दाखेरि विभीषणलाई के अरे चाहिँ विभीषणलाई प्रयोग गरेर चाहिँ रावणलाई मारिएको छ। तर विभीषणको त दाइ हो नि त रावण, तर के हो भने ऊ शत्रुको पक्षमा लागेर भाइले चाहिँ अब के को लोभमा भन्दाखेरि रामले चाहिँ अब के भन्यो भन्दाखेरि विभीषणलाई, हेर विभीषण, तैँले तेरो दाइको मरण बताइस् भने तैँले चाहिँ तेरो दाइको सारा सम्पत्ति तैँले पाउँछस् भनिसकेपछि तेरो दाइको चाहिँ सारा दरबार होइन, त चाहिँ त्यही दरबारमा चाहिँ बस्न पाउँछस् भनेपछि मक्ख परेर गदगद परेर चाहिँ के गर्यो, दाइको मरण त नाभिमा छ भन्दाखेरि प्याट्ट धनुष भन्ने हानेर हिर्काएर मार्यो। रामायणमा कथा छ नि होइन।
तर रावणको त उसको त वंशकै राज्यको अन्त्य भयो त,
तर के हो भन्दाखेरि रियालिटी के हो भन्दाखेरि आजसम्म तपाईँ हाम्रो मान्छे हामी आजसम्म हनुमानै बनेर हिँड्यौँ। जस्तो ब्रिटिसमा हाम्रो मान्छे लखर लखर गयो, अब त्यहाँ पनि अर्काकै लैलैमा लागेर हामी गयौँ नि त। हो, आजसम्म यसरी चाहिँ गलत प्रयोग भयो क्या। अब हाम्रो भनाइ के हो भन्दाखेरि हो, हिजो हाम्रो अज्ञानता थियो होला, हामीले 104 वर्ष शासन राणाहरूले चाहिँ पढ्नै दिएन, हामीलाई चाहिँ जङ्गली जस्तो पशु जस्तो बनाएर राख्यो होइन। हामीलाई भनेको पनि छ नि त, यो देश त जङ्गली भुस्तिक्रे पाखेहरूको भनेर भनेको छ होइन, हामीलाई चाहिँ जङ्गली पाखे भनेको छ। बीपी कोइरालाले चाहिँ के भनेको थियो, तिमीहरू किराँती भनेको त के हो, बर्बर हो, तिमीहरू चाहिँ असभ्य हो, तिमीहरूको धर्म संस्कृति विहीन हो।
किरा खाने जात हो त।
अनि चाहिँ सुम्निमालाई चाहिँ कसरी भनेको छ, के भन्छ के अरे त्यहाँ चाहिँ जो एउटा चाहिँ ब्राह्मण हुन्छ उनलाई चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ अब यौनबाट चाहिँ एकदमै पर परे भाग्ने, अनि चाहिँ सुम्निमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै यौनप्रति आसक्त, अनि चाहिँ सुम्निमालाई चाहिँ पछ्याउँदै जानु रे, ऊ चाहिँ समुद्र किनार पुग्छ त्यहीँ जानु रे सुम्निमा, त्यस्तो हुन्छ। बकवास इतिहास चाहिँ यहाँ चाहिँ साहित्य लेखेको छ, आक्रमण गरेको छ, हामीले सांस्कृतिक आक्रमण गरेको छ चार दिशाबाट। अब म एउटा कुरा भनौँ, जस्तो तपाईँ हामीलाई चाहिँ अहिले कसरी आक्रमण गरेको छ भन्दाखेरि नम्बर 1 हामीलाई चाहिँ संस्कृतिबाट आक्रमण गर्यो, यसरी चाहिँ हामीलाई प्रहार गर्ने। यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि संस्कृति डकैत भन्दो रहेछ। एउटा मैले चाहिँ इन्डियाको एउटा चाहिँ मैले यस्तै एउटा अभियन्ताले लेखेको एउटा मैले पुस्तक पढेँ होइन, जसको चाहिँ संस्कार सिद्ध्याउनु पर्छ, उसको सभ्यता नामेट गर्नुपर्छ भन्नेहरू चाहिँ के हो, त्यो सोचकालाई चाहिँ संस्कृत डकैत डाँका भन्दो रहेछ के। त्यो डाँकाहरूले चाहिँ के गर्यो त हाम्रो संस्कृति लुटिरहेको छ। नम्बर 1, हामीलाई हाम्रो संस्कार लुटिदिएपछि के हुँदो रहेछ, हामी त सबै सखाप हुने रहेछ। हाम्रो भाषा लुटिदिएपछि के हुँदो रहेछ, हामी त सबै सखाप हुने रहेछ। त्यही भएर विद्वानले के भनेका रहेछन् भने यदि कुनै पनि समुदाय अथवा त्यसको नस्ल जातलाई मार्नु छ भने उसको चाहिँ भाषालाई मारिदियो, उसको सभ्यता, उसको इतिहासलाई सबै सिधाइदियो, सक्यो होइन। त्यही भएर त्यो बनाएर रहेछ। अर्को कुरा, जस्तो हामीलाई चाहिँ मिडिया अहिले मेन स्ट्रिमको अहिले तपाईँहरू जति पनि युट्युबमा चाहिँ काम गर्नुहुँदैछ, काम आबद्ध भएर चाहिँ काम गरिरहनु भएको छ, तपाईँहरूलाई सल्युट छ होइन। तपाईँहरूको कारणले गर्दाखेरि कम्तीमा हाम्रो आवाजहरू गइरहेछ। तर अहिले के छ, मेन स्ट्रिमको मिडिया भन्नेहरू छ नि, यिनीहरू भनेको चाहिँ कहाँ कहाँ नेताले चाहिँ कहाँ कत्रो लिड हग्यो, कहाँ कसले चाहिँ चरा मुसा मार्यो त्यसको, कहाँ चाहिँ कुकुर च्याप्टेर मर्यो त्यसको चाहिँ न्युज बन्छ, कहाँ चाहिँ सर्प चाहिँ निस्कियो, सर्प निस्किएको अरे नाग के अरे चाहिँ नाग सर्प नाग भगवान निस्कियो अरे, के गर्न त भन्दाखेरि पुराण सुन्न निस्क्यो, सुन्छ त्यसले पुराण, कान्तिपुरमा समाचार लेख्यो।
तर हाम्रो आवाजहरू निस्किँदैन। किन निस्किँदैन भन्दाखेरि यिनीहरू भनेको के हो त भन्दाखेरि सामन्तीको दलाल हुन्। यिनीहरू भनेको के हो भन्दाखेरि पुँजीपतिको दलाल हुन्। यिनीहरू भनेको के हो भन्दाखेरि यिनीहरू भनेको यहाँका उत्पीडितहरूको चाहिँ यिनीहरूलाई चाहिँ निमिठ्यान्न पार्नुपर्छ भनेर चाहिँ यिनीहरू लागि परेका छन्। हाम्रो मान्छेले गल्ती गर्यो भने हेर्नुहोस्, अस्ति वन मन्त्री प्रेम आलेले चाहिँ आफ्नो चाहिँ खर्चमा चाहिँ उहाँ ग्यास पठायो, के अरे चाहिँ अक्सिजन सिलिन्डर पठायो, तर हेर्नुहोस् उसको फोटो टाँस्यो भनेर कत्रो बेइज्जत गर्यो मेन स्ट्रिमको मिडियाहरूले। हो, यो के हो त भन्दाखेरि हामीप्रतिको ज्यादती हो कि होइन? त्यही भएर हामीले के भन्दैछौँ भन्दाखेरि यो अन्याय अत्याचार हो, यसको चाहिँ चिरफार हुनुपर्छ। यो कुनै पनि बातले यहाँ देख्नेवाला छैन, यहाँ कुनै पनि बातको कुरा छैन। यदि छ भने यहाँ चाहिँ ब्राह्मणवादको छ। ब्राह्मणवाद भर्सेस चाहिँ यहाँ के हो भन्दाखेरि यहाँका मूलवासी मङ्गोल बिचको एउटा चाहिँ द्वन्द्व छ। यो किन भन्दाखेरि यो इतिहासले प्रमाणित गरेको हो। र अर्को कुरा, मैले दुईटा कुरा भने होइन, अब अर्को कुरा के हो त भन्दाखेरि हामीलाई चाहिँ सांस्कृतिक रूपमा र चाहिँ एउटा चाहिँ यो टेक्नोलोजीको माध्यमबाट र हामीलाई चाहिँ अर्को चाहिँ गलत शिक्षाको माध्यमबाट, साहित्यको माध्यमबाट, यी तीन चिजबाट चाहिँ हामीलाई चाहिँ खत्तम बनाइयो छ। किराँती भनेको जङ्गली हो, यो असभ्य हो, सुँगुर चराउने हो, यिनीहरू चाहिँ समुद्रको किनारमा बस्थे, खोलाको किनारमा बस्थे, ऊ के भन्छ ओडारमा बस्थे भनेर भनिदिएको छ हो। तर याद गर्नुहोस्, इतिहास साँच्ची छ। यो देशलाई सबैभन्दा पहिला एकीकरण गर्ने, यो देशको पुनर्निर्माण गर्ने भनेको चाहिँ एलम्बर हो। तपाईँलाई याद छ नि, हिजो 2565 वर्ष अगाडि बुद्ध जन्मेको देश हो कि होइन भने, यदि त्यसो हो भने 2565 वर्ष पुरानो चाहिँ इतिहास खोजेर ल्याउनुहोस् आर्यहरूको। तर उनीहरूले हामीमाथि चाहिँ सांस्कृतिक डकैत, हामीमाथिको अपहरण, हामीमाथिको चाहिँ ज्यादती, हामीमाथिको चाहिँ एक प्रकारको चाहिँ पीडा जहिले दिइराख्ने, तर देखिएको छैन। हेर्नुहोस्, यहाँ चाहिँ देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि उनीहरूले के गर्दैछ, डाक्टरले तपाईँलाई चाहिँ सिरिन्ज हान्यो, हस्पिटलमा जानुभयो, तपाईँलाई डाक्टरले चाहिँ सिरिन्ज हान्यो भने तपाईँलाई चाहिँ एकछिन के हुन्छ, दुख्छ, महसुस गर्नुहुन्छ, तर एकछिनपछि तपाईँलाई आरामदायी हुन्छ। किनभने त्यो तपाईँको चाहिँ बिरामीलाई चाहिँ क्युर गरेको कुरा हो। तर हामीलाई चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ हामीलाई चाहिँ मारिरहेको छ, हाम्रो छातीभित्र चाहिँ भतभती पोलिरहेको छ। किन भन्दाखेरि हामीलाई चाहिँ अदृश्य त्यस्तो ब्राह्मणवादले चाहिँ को सिरिन्जले चाहिँ घोचिरहेको छ। मैले यो बारम्बार भन्ने गरेको छु, किन भन्दाखेरि यो चाहिँ हामीप्रतिको ज्यादती हो, अहिले पनि रोकिँदैन, अझै पनि रोकिँदैन भने हामीले त्यसको प्रतिकार गर्नुपर्छ। पृथ्वीनारायण शाहको शालिग ढाल्यो भनेर चाहिँ चिच्याउँछन्, पृथ्वीनारायण शाहको शालिग होइन, यहाँका जति पनि सामन्ती त्यो धरानको चाहिँ भानुभक्त चोक के अरे भानुभक्तको चाहिँ मूर्ति राखेको छ नि लोकतान्त्रिक चौतारीमा, हो त्यो भानुभक्तको के अरे चाहिँ मूर्ति त्यहाँ राख्नुपर्ने के कारण थियो? मोरा के अरे चाहिँ पासाङ न्याम्बुको चाहिँ के भन्छ एउटा चाहिँ त्यो स्ट्याचुलाई चाहिँ भत्काएर फ्यालिदियो, त्यसको ठाउँमा कसको लेखनाथको के कसको राखिरहेको थियो। यो ज्यादती हो कि होइन? बुद्धको मूर्ति भत्काएर चाहिँ लडाइदिएर चाहिँ अर्को राखेको थियो। हो, यो कारणले गर्दाखेरि हामीलाई चाहिँ दुई तीन तरिकाबाट एट्याक गरिएको छ। यसको हामी आगामी दिनहरूमा अझै सशक्त प्रतिकार गर्दै जाँदैछौँ। किनभने तपाईँहरू चाहिँ जति पनि यो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने तपाईँहरूले चाहिँ एउटा आँटिलो हुनुहुन्छ, तपाईँहरू एकदमै चाहिँ यो देशको लागि चाहिँ खाँटी पत्रकार हो। यो चाहिँ कुनै पनि हामीलाई मिडिया चाहिँदैन कि यो ब्राह्मणवादीले चलाएको। आज चाहिँ ऋषि धमलाको चाहिँ त्यो के भन्छ पत्रकार के अरे चाहिँ रिपोर्टर्स क्लब छ नि, त्यो रिपोर्टर्स क्लब के गर्छ? रिपोर्टर्स क्लबले यहाँ केही पनि गर्दैन। ऋषि धमलाले कसको दलाल गर्छ? प्रचण्डको दलाल गर्छ, भारतको दलाल गर्छ, काङ्ग्रेसीको दलाल गर्छ। त्यहाँ को छ? ब्राह्मणहरू छ। हो, उनीहरूको न्युज बिकाउनको लागि गर्छ। त्यस कारणले गर्दाखेरि मैले पटक पटक नम्रताका साथ बोलिरहेको छु, तर मैले चाहिँ नम्रताका साथ बोल्दाखेरि पनि भइरहेको छैन। त्यस कारणले गर्दाखेरि म अलिकति उत्तेजना र आवेगमा आउनुपर्ने स्थिति पनि आउँदैछ।
जस्तै उहाँ यही प्रसङ्गमा मैले जोडेँ, म पनि कुनै समय कम्युनिस्टको कार्यकर्ता थिएँ। कम्युनिस्टहरूले के भन्थ्यो भने हामी मानिस अन्तर्राष्ट्रिय जाति हुनेछौँ, उहाँले भने जस्तै कुनै जात धर्म कुनै लिङ्ग के अरे लिङ्ग बाहेक होइन, महिला र पुरुष बाहेक जात हुँदैन र यस बिचमा चाहिँ कम्युनिस्टहरूको आफ्नो भने चाहिँ हामी मानिस अन्तर्राष्ट्रिय जाति हुनेछौँ भनेर राष्ट्रिय गीत हुन्थ्यो अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको, त्यो गीत गाएर उठेको मान्छे। तर त्यो गर्दै गर्दाखेरि पनि मैले सबैभन्दा विभेद र उपाय चाहिँ होइन जातीय उपेक्षा चाहिँ मैले त्यो कम्युनिस्ट बनाउँदा पार्टीभित्र पाएँ, जुन चाहिँ अहिले पछिल्लो अवस्थामा आफूले प्रगतिशील भन्छ, त्यो भित्र चाहिँ मलाई सबैभन्दा जातीय विभेदहरू भयो।
होइन, यो कुराहरू खोल्दै गर्दा पछि पछि पनि खोलौँला। मलाई चाहिँ त्यो सबैभन्दा बढी म एउटा राईको छोरो, एउटा जनजातिको छोरो भएकै कारणले गर्दाखेरि बारम्बार म माथि आक्रमण भए पार्टीभित्रै मलाई सिद्ध्याउनका लागि हरेक कुराहरू मेरो खुट्टा तान्नेदेखि लगेर हरेक स्टेपहरू भए। जो चाहिँ आफूलाई कम्युनिस्ट भनाउने चाहिँ अन्तर्राष्ट्रिय जाति हुनेछ, त्यसमा चाहिँ हाम्रो वर्गको मात्रै कुरा छ, यहाँ कुनै जातीय लडाइँ छैन भन्नेहरूले नै जातीय विभेद गरे। मैले बाध्य भएर होइन पछिल्लो अवस्थामा कम्युनिस्ट पार्टी छोडेर आफ्नै एउटा सिद्धान्तको आदिवासीवाद, बहुल राष्ट्रवाददेखि लगेर सम्पूर्णहरूको नैसर्गिक अधिकारको लागि अहिले सामाजिक लोकतान्त्रिक पार्टी निर्माण गरेर हामी अगाडि बढिरहेको छौँ। त्यस्तो विभेद र त्यो देखिन्छ भने एउटा कम्युनिस्टभित्र त त्यो छ भने पुँजीवादी पार्टी भनेका चाहिँ जस्तै हिन्दूवादी पार्टी भनेका बिचमा त हामीलाई त कति त्यो होला, उत्पीडन होला, कति त्यो होला। त्यो ढङ्गले पनि आजको युवाहरूले सोच्ने बेला भएको छ। हामी युवाहरू आफ्नो आफ्नो ढङ्गले एउटा राज्यको निकम्मापन, राज्यले गरेका हामी विरुद्धका विरोध होइन, विभेदका विरुद्ध हामी एक भएर उभिएका छौँ र लागेका छौँ। जस्तै मैले बारम्बार भन्दै गएका हामी अमेरिका जान सक्थ्यौँ, अस्ट्रेलिया जान सक्थ्यौँ, युरोप कुनै ठाउँमा गएर होइन भाँडा माझ्न सक्थ्यौँ, तर यहीँ बासी भात खाएर भए पनि, नुन पानी खाएर भए पनि यो देशको सिस्टम र परिवर्तनका लागि जबसम्म सबैका लागि विभेदमुक्त समाज हुँदैन त्योसम्म लड्ने प्रण लिएर हामी यहाँ लडिरहेका छौँ, बोलिरहेका छौँ।
हजुर सर, अब लगभग अन्त्यमा छौँ सर। अब यदि अब यो रबिन्द्र अधिकारीको जुन यो नामाकरण गरिन्छ भनेर सरकारले घोषणा गरिसकेको छ र प्राय सबै पार्टीहरूले पनि एक प्रकारले र त्यहाँको स्थानीय विभिन्न राजनीतिक दलहरूले पनि चाहिँ यो यसको गम्भीर आपत्तिसँगै चाहिँ विज्ञप्तिहरू जारी गरिरहेका छन्। अब यदि यो निर्णय सच्चिएन भने के गर्नुहुन्छ?
त्यही त एउटा कुरा जीवनजीले त्यसपछि दिनुहुन्छ होला, म एउटा सिधै हालेँ। हिजोको दिनमा माओवादीले आफ्नो एउटा राज्य घोषणा गर्दै हिँड्या हो नि त, होइन, एउटा किराँत प्रदेश, लिम्बुवान प्रदेश, मगरात प्रदेश भले माओवादी सफल नहोला, किराँत प्रदेश घोषणा गरेर हिँड्ने मान्छे।
हजुर
हामी पनि एउटा राजनीतिक आस्थामा छौँ, एउटा राजनीतिक धारमा छौँ। उहाँहरूले आफ्नो राजनीतिक दलको अहिले त सरकार छ नि त, जनताको सरकार त देखिएन होइन। राजनीतिक दलको कुनै सरकारले उसको आफ्नो होइन एउटा कार्यकर्ताको नाममा राख्छ भने हामी पनि आफ्नो ढङ्गले, हामी पनि यो ढङ्गले आफ्नो नामाकरण गर्छौँ। त्यहाँको हामी चाहिँ कसैको नामलाई बेचेर होइन, त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको संस्कृतिलाई हेरेर हामी पनि नामाकरण गर्नेछौँ। त्यो नामाकरणको लागि हामी चाहिँ होइन नेसनल उदेखि लगेर कोर्टदेखि लगेर इन्टरनेसनल कोर्टदेखि लगेर ILO 169को पनि हामीसँग होइन बकाइदा छ। त्यो ढङ्गले पनि हामी चाहिँ ILO 169 समेत गएर मुद्दा दायर समेत गरेर हामी चाहिँ आफ्नो ढङ्गले अगाडि बढ्न रेडी छौँ र हाम्रो पार्टीले पनि यस विषयमा घोर आपत्ति व्यक्त गरेको छ। र जुन कुरा कसैको मृत्युलाई, कसैको उसलाई त्यसलाई चाहिँ राजनीतिकरण गरेर कसैको मृत्युलाई राजनीति एउटा मागी खाने भाँडो बनाउनु चाहिँ अन्त्य हुनुपर्छ र भन्ने कुरा चाहिँ हाम्रो पार्टीको पनि ठहर छ।
हजुर सर, यसलाई चाहिँ कस्तो छ भने विक्रम सम्वत 2032 सालमा ताप्लेजुङका मादेन र येङदेन लिम्बूहरूले 325 अनि यसै गरी कुल चाहिँ 422 रोपनी अरबौँ पर्ने जग्गा दान गरेका छन् र त्यसैको नाम चाहिँ अहिले सुकेटार हुँदै अहिले यो अहिले पछिल्लो समय चाहिँ यो प्रपञ्च रचिएको छ।
हजुर।
अब अन्त्यमा छौँ सर, के भन्न चाहनुहुन्छ जीवन सर?
पहिलो कुरा त यो सांस्कृतिक डकैत गर्नेहरू, मैले बारम्बार भन्छु होइन, यो सांस्कृतिक डकैत हो। यो डकैतको यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय हेकमा लगेर चाहिँ यिनीहरूले थुन्नुपर्छ। यिनीहरूले विभिन्न नाममा चाहिँ हामीमाथि एउटा चाहिँ संहार, जातीय संहार गर्ने जेनोसाइड होइन, यो खालको चाहिँ एउटा गतिविधि गरिरहेको छ।
हजुर
मदन भण्डारी मरेर गयो, मदन भण्डारीलाई यिनीहरूले नै मारे। अनि मदन भण्डारीलाई मारेर चाहिँ अनि मदन भण्डारीले कसले मार्यो भन्दै भोट ब्याङ्क भोट बटुल्ने, मदन भण्डारीको नाममा सयौँ त्यस्ता के अरे चाहिँ सङ्गठनहरू चाहिँ जालो बनाएर भित्रभित्रै चाहिँ के अरे भ्रष्टाचार गर्ने। अहिले भर्खरै पनि अहिलेको बजेटमा पनि तपाईँले देख्नु होला, जुन चाहिँ चितवनको के अरे चाहिँ जुन नारायणी नदीमा छ, त्यो नारायणी नदीको जलमार्गलाई चाहिँ मदन भण्डारीको जलमार्ग बनाउने अरे। यहाँको चाहिँ मूलवासीहरू छैनन्, यहाँ पासाङ ल्याम्बो, यहाँ चाहिँ तेन्जिङ नोर्गे शेर्पा, उनीहरूको चाहिँ यो राष्ट्रको धरतीको गहना होइनन्। बुद्ध चाहिँ के यो धरतीको गहना होइनन्। हर्क गुरुङ जो राष्ट्रिय स्वाभिमानको लागि चाहिँ एउटा लड्ने एउटा योद्धा, उनीहरूले ठोकाएर मार्यो। गोपाल राई जस्तो चाहिँ ठोकाएर मार्यो, अनि उनीहरू चाहिँ होइनन्। रबिन्द्र अधिकारीलाई ठोकेर मर्यो, त्यसो भए त गोपाल राई पनि त ठोकेर मर्यो, किन चाहिँ गोपाल राईको नाममा भएन, किन भएन? प्रश्न यहाँनिर छ। गोपाल राईहरू पनि ठोकेर मर्यो, त्यही ताप्लेजुङमा मरेको, हर्क गुरुङ पनि त्यही ताप्लेजुङमा मरेको, उनीहरूको नाममा चाहिँ केही पनि छैन त। शङ्खधर शाखाको नाममा चाहिँ यहाँ शङ्खधर उद्यान बनायो, बाहुनहरूको चाहिँ आँखा जलिरहेको छ, त्यो षड्यन्त्र गरेर अर्कै के बनाउने भनिरहेको छ। यो खालको गतिविधि यिनीहरूले बढाइरहेको छ। यो ज्यादती हामीले सहनु पर्ने हाम्रो आक्रोश, यो त हाम्रो करुणामय आक्रोश हो। तर योभन्दा चाहिँ खतरनाक एउटा चाहिँ हाम्रो आक्रोशहरू अझै योभन्दा चाहिँ कडा चाहिँ हामी प्रतिकार गर्नको लागि हामी तयार छौँ र हामी प्रतिकार गर्छौँ। किनभने अब अझै पनि यस्ता खालका गतिविधि हुन्छ भने, राज्यबाट बारम्बार दोहोरिन्छ भने, हाम्रो भूगोलमाथि कब्जा गर्ने प्रयास गरिन्छ भने के हो भने हाम्रो माटोलाई कब्जा गर्ने हो नि त। यिनीहरू भनेको त युरेसियाबाट आएको, युरेसियाबाट प्रमाणित भइसकेको कुरा हो। यहाँ खसहरूलाई हेप्ने को एकमुठी ब्राह्मण हो, यहाँका चाहिँ राई लिम्बूलाई हेप्ने एकमुठी ब्राह्मण हो। त्यही एकमुठी ब्राह्मण त्यहाँ सत्तामा बसेर चाहिँ फेरि त्यसैको समुदायलाई पनि दमन गरेर बस्ने यिनीहरू होइनन्। यिनीहरूसँग लाज घिन, यिनीहरूसँग चाहिँ कुनै पनि को इमान जमान भन्ने केही पनि छैन। यिनीहरू भनेको एउटा कुम्लो बोकेर चाहिँ अर्को गाउँमा जाने, त्यहाँ हडप्ने, अर्को गाउँमा जाने, त्यहाँ पनि हडप्ने, त्यहाँ पनि भएन अर्को ठाउँमा हडप्ने, हडप्दै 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 अझै पनि पुगेन। अझै पनि हामीमाथि शोषण, हामीमाथि विभेद। त्यो सुकेटारलाई चाहिँ रबिन्द्र अधिकारीको नाममा चाहिँ नामाकरण गर्छु भनेर चाहिँ जो घोषणा गरेको छ त्यो फिर्ता लिएन भने दुई चारजना बाहुनहरूलाई चाहिँ म आफै छुरी धस्न, आफै चाहिँ खुकुरी बोकेर जान्छु, खुकुरी लिएर जान्छु। किनभने मेरो बाबुबाजेहरूले यो देशका हाम्रो चाहिँ यो देशका चाहिँ मूलवासीहरूले संसारमा खुकुरी बोकेर चाहिँ खुकुरी नचाहेर चाहिँ जितेको। त्यसो भएकोले गर्दा कुनै ज्ञानले, कुनै विचारले, कुनै पनि प्रकारको चाहिँ नैतिकताले हुँदैन भने, कुनै प्रकारको चाहिँ एउटा करुणामय अभिव्यक्ति, करुणामय हाम्रो मागले चाहिँ भएन भने त्यसको प्रतिकार गर्छौँ, गर्न पर्छ। गर्नको लागि हामी तयार हुनुपर्छ। देश विदेशबाट चाहिँ हामी एकजुट भएर चाहिँ त्यसको यी डकाइट गर्नेहरूको चाहिँ पर्दाफास गर्न पर्छ। किनभने हाम्रो खुवालुङ यो हाम्रो हो, यो हाम्रो माटो, मुकुलमुङ हाम्रो हो, सुकेटार हाम्रो हो, बुझ्नुभयो? र हाम्रो चाहिँ यहाँ पशुपतिलाई आर्यघाट बनाए जस्तो लाग्दैछ, चाबैलाई चाहिँ चाबैल बनाए जस्तो लाग्दैछ। अनि चाहिँ रत्न के अरे चाहिँ महेन्द्रको चाहिँ श्रीमतीको नाममा चाहिँ यहाँ जग्गा जमिन, अनि चाहिँ राजाहरूको नाममा चाहिँ सबै राजमार्ग जति चाहिँ कब्जा गरे जस्तो लाग्दैछ। अब त्यो बन्द गर्न पर्छ। यदि दम बन्द भएन भने अब यो देशमा समस्या आउँछ, युद्ध हुन्छ।
हस्, यहाँ
जस्तै त एउटा कुरा यसैमा जोडे के हो भने तेन्जिङ नोर्गे सरको के अरे उहाँको कुरा उठाइहाल्नुभयो, जो चाहिँ हाम्रो पर्वतारोही हुनुहुन्छ। उहाँले यो देशले अपमान गर्दाखेरि, यो राष्ट्रको सरकारले अपमान गर्दा उहाँ अन्तिममा भारतीय नागरिक भएर मर्नुभयो होइन। उहाँले त दार्जिलिङमा गएर होइन, उहाँले त नागरिकता लिनुभयो एउटा, उहाँले त इन्डियाबाट कति सम्मान प्राप्त गर्नुभयो हरेक कुराहरूदेखि होइन। एउटा नेपाल यस्तो यो छ क्या अवस्था, यो ढङ्गको राज्यले गर्ने विभेदका विरुद्ध, त्यो त एउटा तेन्जिङ नोर्गे त एउटा उदाहरण मात्रै हो। त्यस्तै कति मान्छेहरू पलायन भएर हिँडिसकेका छन्, तर हामी पलायन हुन दिँदैनौँ अबको दिनहरूमा। एउटा कुरा चाहिँ के हो भने स्पष्ट, अब एउटा कुरा हामी कसैलाई विभेद गर्दैनौँ होइन, उनीहरूले विभेद गर्छ भने त्यो विभेदको विरुद्धमा हामी जुनसुकै कदम चाल्न पनि तयार छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
हस्, thank you.
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।